यो अघि मात्र हामीले कुरा गरिरहेको थियौँ यो टेक्नोलोजी इन टर्म्स अफ गाडीहरूमा। मैले कुन चाहिँ गाडी हो मैले बिर्सेँ, वान अफ the एकदम पपुलर ब्रान्डमा self healing kind of car भनेर भन्छ। अब त्यो प्लास्टिक नै हो कि होइन मलाई थाहा छैन, तर बेसिकली चाहिँ केही स्क्र्याच लाग्यो, सानोतिनो ठोक्यो भने त्यो आफै नै आफूलाई हिल गर्छ। अगेन अर्को काइन्ड अफ टेक्नोलोजी आएको गाडीको कलर चेन्ज हुनेवाला पनि त्यस्तो पनि आइरहेको छ।
इलेक्ट्रोक्रोमिक भन्छ त्यसलाई।
हो, सो यो यिनीहरू पनि प्लास्टिक नै हो।
ए सर, त्यो त प्लास्टिक्स नै हो। यस्तो चमत्कारहरू प्लास्टिक्सहरूमा मात्रै हुन्छ। You cannot do that with other metals or something like that.
So
जस्तै त्यो के हुन्छ भने नि, अहिले टेक्निकल भाषामा होइन, एकदम लाटो भाषामा कुरा गरौँ है त।
हो हो हो
पोलिमरमा सेल्फ हिलिङ, आज मैले ल्याउन बिर्सेछु, सेल्फ हिलिङ प्लास्टिक्स भन्ने हुन्छ, रबरहरू हुन्छ। त्यो के हुन्छ भने
यो न्यू कुरा होइन, पहिलादेखि डिस्कभर भएको कुरा हो सेल्फ हिलिङ भन्ने प्लास्टिक भन्ने।
यो अहिले 15-20 वर्षदेखि यसको एकदमै ऱ्यापिड डेभलपमेन्ट भएको छ।
ए ओके।
यो कस्तो छ भने कुनै रबरहरू अथवा प्लास्टिक्सहरू अनि प्रयोग गर्यो, तन्कायो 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 च्यातिन्छ, अनि त्यसलाई ल्याएर जोडिदिनुहोस् अनि फेरि जोडिन्छ, केही समय राखिदिनुहोस् पहिला जस्तै हुन्छ। त्यो कसरी हुन्छ भनेदेखि तिनीहरू कुनै प्रकारको रासायनिक बोन्डबाट, त्यो जसलाई हामी कोभ्यालेन्ट भन्छौँ त्यस्तो खालको बोन्ड होइन कि, अनि अरू खालको बोन्डहरूबाट, तर स्ट्रङ बोन्डहरूबाट चाहिँ जोडिएको हुन्छ। अनि हामीले त्यसलाई काट्यौँ भनेदेखि, टुक्रा बनायौँ भनेदेखि चाहिँ त्यो त्यही बोन्डहरू छुट्टिन्छ। अनि जब हामी त्यसलाई सँगै सँगै ल्याएर राखिदिन्छौँ नि, पहिलाको जस्तै बोन्ड फेरि बन्छ। That is self healing plastic. अनि त्यो सेल्फ हिलिङ गराउन चाहिँ प्लास्टिकमा मात्रै सम्भव हुन्छ जस्तो मलाई लाग्छ, अरू मलाई थाहा छैन।
सो यो सेल्फ हिलिङ प्लास्टिक पनि यो नेचुरली अकरिङ थियो कि थ्रु रिसर्च र डिजाइन गरेर बनाइएको?
नेचुरली अकरिङ पक्कै छ होला, मलाई ठ्याक्कै म भन्न सक्दिनँ, तर पक्कै छ। किनभने जति पनि यो नयाँ नयाँ डेभलपमेन्टहरू अहिले आएको छ, नयाँ नयाँ कुराहरू, यो चाहिँ पहिला नेचरमा भएको, अब बायोलोजिकल सिस्टममा भएको बायोमिमेटिक भन्छ यसलाई है, त्यसबाट चाहिँ कपी नै गरेको होइन, त्यसबाट प्रेरित भएर, त्यसबाट इन्सपायर भएर भएको डेभलपमेन्टहरू यो पक्कै छ होला होइन। जस्तै हुन्छ नि, हामीहरूको घाउहरू यहाँ शरीरमा भयो भने पनि होइन, हामीले केही समय राख्थ्यौँ, अलिकति मिलाएर राख्थ्यौँ भने त आफै निको हुन्छ नि त्यो घाउ, सेल्फ हिलिङ त छ नि त्यहाँ।
हो
सो त्यस कारणले त्यो कुनै न कुनै प्रकारले नेचर इन्सपायर्ड नै हुनुपर्छ। म ठ्याक्कै यही भन्न त सक्दिनँ होइन, नेचर इन्सपायर नै हुनुपर्छ। अनि अहिले भन्नुभएको छ नि, कारमा चढ्दै चढ्दै गयो, यहाँनिर आएपछि एउटा लाइट बाल्यो भने एउटा कलरको निस्किन्छ, अलिक पर गयो अर्को लाइट बाल्यो अर्कै कलरको निस्किन्छ होइन।
हो हो हो।
अनि त्यसपछि चाहिँ एयरप्लेनको चाहिँ झ्याल होला, त्यो झ्यालमा चाहिँ अलि यस्तो खिटिक्क बनायो, एउटा खालको चाहिँ हिमाल, पहेँलो हिमाल देखिन्छ, अनि यस्तो बनाएर राख्यो निलो हिमाल देखिन्छ होइन। इलेक्ट्रोक्रोमिक पोलिमर्स तिनीहरूले चाहिँ के भन्छ भने त्यो लाइट त्यहाँ पर्दाखेरिमा त्यो लाइटको त्यो पोलिमरमा भएको विभिन्न मोलिक्युलहरूको प्रतिक्रिया स्वरूप त्यसले बेग्ला बेग्लै प्रकारको लाइट निकालिदिन्छ
सो जस्तो कलरको लाइट देख्यो त्यसलाई हामीले इमिटेट गर्ने हो कि अगेन रियाक्सन डिफ्रेन्ट हुनसक्छ?
होइन। त्यो जुन लाइट छ नि हामीहरूको सामान्य लाइट प्रकाश, यो प्रकाशले त्यो पोलिमरमा कुनै प्रतिक्रिया गर्दाखेरिमा अनि त्यो पोलिमरले देखाएको रियाक्सन भनौँ त्यो त्यसको रेस्पोन्स हो त्यो।
किनभने मैले कस्तो देखेको थिएँ हो
यसलाई यसो भनौँ न, कोही कोही मान्छेलाई अलिकति त्यस्तै खालको चाहिँ अलिकति हामीले कुराकानी गर्दैखेरिमा पनि कहिलेकाहीँ एकदमै रिसाउने कुरा गरिदिन्छौँ नि हामी है, त्यो मान्छेको अनुहार चाहिँ रातो भएर आउँछ नि है, त्यो पनि एक प्रकारको रेस्पोन्स हो नि।
हो।
त्यो हामीहरूले गरेको जुन हाम्रो शब्दको आक्रमण जुन छ, त्यो शब्दको आक्रमण चाहिँ त्यो सामान्य लाइटले प्लास्टिकमा हानेको जस्तो भयो, त्यो प्लास्टिकले जुन प्रतिक्रिया देखायो नि त्यो चाहिँ हाम्रो शरीर चाहिँ रातो भएर आएको जस्तै भयो त्यो
यो पनि डेभलप गरेकै हो।
भन्नाले। So they are some kind of smart polymers
So यो पनि डेभलप गरे, डिजाइन नै गरे हो, नेचुरली हुँदैन यो चाहिँ प्लास्टिक्समा।
गरेकै हो नि, हुन्छ नेचुरलमा पनि हुन्छ। जस्तै उदाहरणको लागि म सरलाई बताउँछु, कुनै कुनै त्यो लजावती झार भन्ने हुन्छ नि, हामीहरूको अगाडि त यस्तो यस्तो इन्ट्रेस्टिङ कुराहरू हुन्छ, हामी त्यो लजावती झार जुन हुन्छ त्यसलाई यसो छोयो भने त्यसले लाज मानेको भन्छौँ हामी यसलाई होइन, छुने बित्तिकै त्यो चाहिँ क्लोज हुन्छ नि है।
बन्द हुन्छ। हो हो।
त्यो के होला, हामीले त छुने बित्तिकै त्यसले त प्रतिक्रिया देखायो नि होइन। त्यस्तो थुप्रै इक्जाम्पलहरू यहाँ नेचरमा हुन्छ। अनि त्यस्तै खालको डेभलपमेन्टहरू त्यसले बनाएको, यो के मान्छेहरूले पनि सिन्थेटिक प्लास्टिक्सहरू बनाएको छ।
सो भन्नाले त्यसबाट इन्सपायर्ड भएर कि त्यसकै कम्पोनेन्ट्सहरू युज गरेर या इन्ग्रिडियन्ट्स युज गरेर, मोलिक्युल्स युज गरेर?
मेरो विचारमा दुवै हुन्छ। मलाई त्यो इन्ग्रेडिएन्टहरू नै प्रयोग गरेर बनाएको मलाई त्यति इक्जाम्पलहरू थाहा छैन।
जस्तै जुनकिरीको लाइट हुन्छ नि है, त्यो कसरी बनाएको होला त्यसले?
इभन कमिलियनहरू जुन कलर चेन्ज गर्छ, गिरगिट भनेर भन्छौँ हामी, हो।
हो हो, गर्छ, कसरी गरेको होला त्यो? त्यसबाट इन्सपायर भएको, त्यहीँबाट मोलिक्युल निकालेर गरेको होइन सर, सामान्यतया त्यो होइन।
Okay okay.
तर त्यसले कसरी गर्छ त्यो मोलिकुलहरूको अध्ययन गर्ने अनि त्यस्तो मोलिकुलहरू यहाँ सिन्थेसाइज गर्ने, बायोमिमेट्री भन्छ।
One of the fascinating चिज मेरोमा रिसेन्टली टिकटकमा एकदमै फिडमा आइरहेछ क्या, त्यो भनेको चाहिँ 3D प्रिन्टिङको के के के। यो फेरि मलाई थाहा भएको त्यस्तो धेरै भएको छैन, 4-5 वर्ष अगाडिको अराउन्डको कुरा होला। 3D प्रिन्टर्सहरूको लकडाउनकै अराउन्डमा अलिकति पपुलर हुन थाल्थ्यो मान्छेहरूले, अब के गर्ने, के काम गर्न सकिन्छ घरमा बसेर टाइपको, संसारभरि के भइरहेको छ भनेर भन्दाखेरि धेरैजनाले चाहिँ 3D प्रिन्टिङहरू गरेर फोन केसेसदेखि लिएर के केहरू गर्थे। इभेन्चुली 3D printing यो लेभलसम्म पुगिसक्यो कि घर पनि बनाउन थालिसक्यो 3D प्रिन्टर्सहरूले नै। ठुल्ठुलो म्यासिभ 3D प्रिन्टर्सहरू हुन्छ, घरमा भएको हामीहरूको सानो 3D प्रिन्टर्सहरूले पनि के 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 बनाउन सकिन्छ। सो यो 3D प्रिन्टिङमा पनि युज हुने technology at the end of the material त प्लास्टिक नै हो होइन? सो त्यो प्लास्टिक पनि डिफ्रेन्ट काइन्ड अफ प्लास्टिक हो, कसरी युज हुन्छ, यो टेक्नोलोजी कसरी वर्क गर्छ?
अब म एकदम 3D प्रिन्टिङको ज्ञाता चाहिँ होइन है, अब अलिअलि यो अलिअलि प्रयोग पनि गरिरहेको अनि अध्ययन पनि गरिरहेको हुनाले थोरै मात्रै मलाई जानकारी भएको मात्रै बताउँछु। 3D printing भन्नाले तिनवटा डाइमेन्सनमा प्रिन्ट गर्ने।
हो।
अब यस्तो सर्फेस मात्रै भयो, टु डाइमेन्सनल भयो होइन, अनि त्यसलाई हामीले चाहिँ लेख्दै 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 एक तह लेख्यो, अनि त्योभन्दा माथि फेरि लेख्यो, लेख्दै लेख्दै लेखेपछि अनि 3D printing हुने त हुने होइन। त्यसो गर्नको लागि चाहिँ अब मानौँ कि अब कुनै 3D print गरेर कुनै एउटा अब्जेक्ट बनाउनु पऱ्यो, त्यो चाहिँ मानौँ एउटा खप्पर छ अरे टाउको होइन, खप्पर छ। अनि खप्परमा भनेपछि के भयो, आँखा पनि भयो, आँखाभन्दा बाहिरपट्टि यहाँ यो आइब्रोहरू पनि भए होइन, अनि त्यो खप्परभन्दा भित्रपट्टि चाहिँ गिदी पनि होला होइन, अनि त्यो कसरी कसरी बनेको छ, त्यस्तो खालको एउटा स्ट्रक्चरको चाहिँ हामीले 3D printing गर्नु पऱ्यो भनेदेखि अनि हामी के गर्छौँ भने पहिलो तहदेखि नै हामी यसरी प्रोग्राम गर्छौँ कि यहाँनिर ग्याप हुनुपर्छ, यहाँनिर चाहिँ अग्लो हुनुपर्छ, यहाँनिर प्वाल हुनुपर्छ, यहाँदेखि सियो हुनुपर्छ भन्ने हामी कम्प्युटर प्रोग्राम गर्छौँ। त्यसपछि कुनै पोलिमरको उदाहरणको लागि कुनै पोलिमर लिन्छौँ र त्यो पोलिमरलाई मेल्ट गरेर, सामान्यतया मेल्ट नै गरिन्छ, मेल्ट गरेर सामान्यतया होइन, त्यो मात्रै गर्नुपर्छ, अरू पनि टेक्निक छन्। मेल्ट गरेर अनि लाइन बाई लाइन यहाँसम्म आयो, यहाँ प्वाल हुनुपर्छ भने चाहिँ पर गयो नि त होइन, अनि फेरि तल झाऱ्यो, यसो गर्दै गएर अनि लाइन बाई लाइन हामी त्यो प्रिन्ट गर्छौँ। र त्यो यस्तो गर्न सकिन्छ कि अहिले हामी कपालको कुरा गर्दै थियौँ नि, कपालको हामीले भर्खर भर्खरै मैले देखेको हाम्रो साथीहरूको ल्याबमा रहेछ, कपालको थिकनेसभन्दा 100 गुणा सानो त्यो छिद्रहरू भएको, त्यो छिद्रहरू पनि एकदमै रेगुलर प्याटर्नमा भएको के, हामीलाई जस्तो चाहियो त्यस्तै प्याटर्नमा भएको त्यस्तो चिजहरू राखेर त्यो स्क्याफोल्डर बनाउन सकिने रहेछ। अब हामी अहिले खप्परको कुरा गरिरहेको थियौँ, त्यो खप्पर चाहिँ लाइन बाई लाइन त्यसरी गर्दै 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 ल्यायो भने हामीले बाहिरबाट हेर्दाखेरिमा खप्पर बन्यो, टाउको बन्यो, भित्रपट्टि जस्तो जस्तो चिजहरू हुनुपर्ने हो नि त्यहाँ, किनभने हामीले लाइन बाई लाइन गरेका छौँ नि त, भित्रपट्टि जस्तो जस्तो हुनुपर्ने हो, जहाँ जहाँ पुवाल हुनुपर्ने हो, अनि जहाँ जहाँ चाहिँ यो यस्तो भर्टिकल्ली अथवा होराइजेन्टली केही चिजहरू हुनुपर्ने हो जस्तो सेपको, त्यो सेप भएको चिज चाहिँ ठ्याक्क बनाएर टाउको बनाइदिन्छ त्यसले। यो चाहिँ पोलिमरबाट गर्ने भयो सर। त्यो पोलिमरबाट ठुलो टाउको पनि बनाउन सकियो, त्यसपछि सानो की रिङ पनि बनाउन सकिने भयो, अहिले मैले भर्खर भनेको सानो एकदमै सानो माइक्रो स्केलको कपाल जत्रो बुद्ध पनि बनाउन सकिने भयो होइन, अथवा सीता राम पनि बनाउन सकिने भयो। तपाईँ हामी जस्तै भनौँ न, हाम्रो जस्तो छ यसको चाहिँ 3D कुनै सेप हामीसँग बनाएको छौँ भनेदेखि यो सेपको प्रोग्रामिङ हामीले गऱ्यो भने त्यो प्रोग्राम गरेको होइन माइक्रो सुशान्तजी पनि बनाउन सक्ने भयो, अथवा माइक्रो राम पनि बनाउन सक्ने भयो। भनेपछि त्यो पोलिमरबाट गर्ने कुरा भयो। अब सर, अब त्यो पोलिमरको ठाउँमा यसो गरौँ न, जुन पोलिमर त्यहाँ दिइन्छ, इनपुट दिइन्छ, त्यो पोलिमरको ठाउँमा हामी केक बनाउने चिज राखौँ न है। केकको लागि केकको सेन्टरमा फलानु खालको खानेकुरा राख्ने, त्यसमा यो राख्ने, त्यसको लागि त्यो इनपुट दिने जुन नोजल भनिन्छ त्यो नोजल चाहिँ नि चेन्ज पनि गर्न सकिन्छ, त्यसमा दिने इनपुट पनि चेन्ज गर्न सकिन्छ। त्यसो भयो भने त्यसरी 3D printing गर्दा केक पनि 3D printing हुने भयो, एडिबल केक पनि हुने भयो।
एडिबल केक नै।
तर त्यसमा हामी प्लास्टिक होइन कि त्यो केकको लागि चाहिने इन्ग्रिडियन्ट राख्ने भयो त्यसमा। अब मानौँ कि त्यसबाट के अरे टेबल बनाउनु पऱ्यो, टेबल बन्ने भयो।
सो यो पनि 3D प्रिन्टरले नै केक पनि बनाइरहेछ।
बनाइरहेको छ। अब मानौँ कि त्यो 3D printing गरेर होइन, अब घर बनाउनु पऱ्यो भने त घर पनि बन्ने भयो। अब त्यसमा त्यो घर बनाउनलाई जे चिज चाहिने हो त्यो चिज राख्नु पऱ्यो त्यहाँ। भनेपछि सर एभ्रिथिङ पोसिबल। एभ्रिथिङ भन्नाले नि धेरै चिज पोसिबल। एभ्रिथिङ भन्यो भने त के हो एभ्रिथिङ भन्ने आउँछ नि फेरि।